सर्वप्रथम त म कस्तुरी चलचित्रमा इन्भल्भ हुन पाएँ निर्मल शर्माजीको तर्फबाट, रित बोहरा हाम्रो डाइरेक्टर रित भाइ, र त्यस पछाडि बिस्तारै जुट्दै गएँ र पहिलोचोटि हामी काम सँगै गर्दैछौँ वर्षाजीसँग पनि। र त्योभन्दा पनि ठुलो कुरा मलाई खुसी लागेको म आफै पनि सोच्दथेँ, किनभने जीवनमा धेरै चलचित्र गरियो, धेरै वर्ष बिताइयो। हाम्रो चलचित्र खास भन्ने हो भने यो एउटा गफको खेती पनि हो। हामी यहाँ राम्रो गफ दिन्छौँ, कहिलेकाहीँ नराम्रो रिजल्ट दिन्छौँ, तर गफले कहिलेकाहीँ त्यो रिजल्ट पनि लिइदिन्छ। यो कहीँ न कहीँ गफमा पनि आधारित छ, इन्टरटेनमेन्ट हो। र हाम्रो चलचित्र उद्योगमा वास्तवमै एउटा कोही त्यस्तो व्यक्तिहरू, त्यस्तो व्यापारीहरूको हामीहरूलाई खाँचो थियो नि। म पहिला पनि सोच्थेँ कि कोही व्यापारीहरू, उद्योगपतिहरूको खाँचो छ नि। यदि पहिले नै त्यो किसिमले व्यापारीहरू आएर निरन्तरता दिएको भए हाम्रो चलचित्र उद्योग अहिलेसम्म एउटा इस्टाब्लिस उद्योगमा, तर अहिलेसम्म हामीले यसलाई स्वीकार्नै पर्छ कि हामी त्यो स्पष्ट उद्योगमा पुग्न सकिसकेका छैनौँ। धेरै कारणहरू छ, हाम्रो पनि विचारको चिजहरू छ। हामी चलचित्र बनाउन सक्छौँ तर व्यापारको चिजमा हामी विक हुन सक्छौँ भने यसमा धीरजजी त्यो व्यापारी फ्यामिलीबाट आउनु भएको छ र धेरै व्यापारको नलेज लिएर आउनु भएको छ। म आफै पनि यत्रो चलचित्रको बावजुद पनि म आशावादी छु, किनभने चलचित्रको व्यापारलाई एउटा अलग एङ्गलबाट हेर्न जरुरी छ र अलग एङ्गलबाट रुटहरू बनाउनै जरुरी छ। हाम्रो रुटै बनिसकेको छैन। त्यसको लागि हामीलाई व्यापारिक सोच भएका व्यक्तिहरूको एकदमै खाँचो छ। सायद धीरजजीको यो चलचित्र उद्योगमा आगमनले धेरै ठुलो टेवा पुग्नेछ भन्ने चिजमा म आशावादी छु र आगामी दिनहरूमा पनि उहाँको व्यापारिक अनुभव र हाम्रो चलचित्रको अनुभव साँठगाँठ गर्दै जाँदाखेरि हुनसक्छ चलचित्र उद्योगलाई एउटा मजबुत पिल्लरको काम पनि हुन सक्छ। आशावादी छु। जब राम्रो व्यक्तिहरू भेट हुन्छ भने र त्यसले दिने रिजल्ट पनि पक्कै राम्रो नै हुन्छ भन्ने चिजमा म पनि आशावादी छु। जसरी तपाईँहरूले क्वेसन सोध्नु भएको छ, म पनि त्यही नै आशावादी छु कि कस्तुरी राम्रो एउटा चलचित्र बन्नेछ भन्ने कुरा। एउटा नौलो सब्जेक्ट र नौलो प्रस्तुति र फाइनली त दर्शकको मन जित्ने कोसिसमा हामी लागि नै रहेका छौँ। हस् त, नमस्कार।